Is one of the best trekking भन्छु मैले चाहिँ नेपालको अहिलेको सिनेरियोमा। टिकाधारा भन्ने ठाउँमा जान लाग्छौँ हामी चाहिँ। हो, पैसा पनि लिनुहुन्न क्या होइन आज त। Good morning everyone, good morning. आज चाहिँ बुकी डे 3। अहिले चाहिँ हामी बुकी हिजो साँझ राति 8 बजी चाहिँ बुकी आइपुगेको थिएँ। यो चाहिँ टेन्ट, यहाँ चाहिँ यस्तो व्यवस्थापनहरू गर्नुभएको छ। यति बबाल भ्यू देखिरहेको छ नि अहिले चाहिँ। अनि आज चाहिँ मौसम खुल्छ कि नै, अब भाग्यले कतिको साथ दिन्छ भन्ने कुरा हो। सो त्यो सर्टहरू लिन पाइन्छ कि नै भन्ने कुरो पनि छ। अनि Buki is one of the best trekking भन्छु मैले चाहिँ नेपालको अहिलेको सिनेरियोमा चाहिँ। दामी छ ठाउँ चाहिँ, तर अलिकति पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ, खुट्टै चल्दैन साथीहरू, ठाडै उकालो उकालो नै छ। तर बिचमा रेस्ट गर्ने एक दुईवटा ठाउँहरू छ, त्यही नै हो। अब मैले त सब भिडियोमा देखाइरहेको छु। अनि अहिले चाहिँ बुकी पाटनमा यसरी बसिरहेको छ हामी चाहिँ। उही हामी चाहिँ यहाँ सुतेको हिजो चाहिँ टेन्ट हाउस दामी ठाउँ बनाएर रहेछन् अहिले चाहिँ, जे होस् राम्रो छ भनौँ न। हिजो पानीले के है, हिजो पानीले चाहिँ वाइल्डै गरायो कि होइन। हिजो लास्ट पानी परेर गएर चिसो भएर डेन्जर यार। अनि कपडा पनि सब भिजिदियो मेरो त। हो। अनि यहाँ चाहिँ किचन छ, here is kitchen. अनि यहाँ छ हाम्रो अर्को दाजुहरू सुत्ने, अनि रासन पानीहरू यहाँ राख्नुहुन्छ दाजुहरूले। त्यही हो साथीहरू, म त यसरी हिँडिरहेको छु, वाइल्डै चिसो छ ठाउँ चाहिँ, बवाल चिसो छ। अनि पेट दुखाइरहेको छ कि मलाई चाहिँ अहिले अलिअलि। ल अब चाहिँ जान्छौँ हामी चाहिँ। अनि एकजना बहिनीलाई चाहिँ घोडामा लाने भयो हामीले चाहिँ अब, किनकि अब त्यो बहिनी उ गर्नै सकेन। सो अनि बहिनी यहाँ छ, घोडा त्यहाँ छ। अनि यताको भ्यू बाबा बाबा, अब चाहिँ खुल्ला जस्तो गरिरहेछ क्या। Let's go, let's move है साथीहरू। अब चाहिँ हामी माथि के ठाउँ जान लाग्यो भेना, हामी कुन ठाउँ गएर जाने, कुन ठाउँ हामी जाने? अब टिकाधारा भन्ने ठाउँमा जान लाग्छौँ हामी चाहिँ। ओइ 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 हो, टिकाधारा मुर्चला जाने। यसो यहाँदेखिको नजारा त रामाको नाति छ नि फेरि। असम। यो चाहिँ हाम्रो गर्पा छेडा भन्ने ठाउँमा छौँ अहिले चाहिँ हामी होइन। अनि यो चाहिँ 4000 मिटर फिटमा अलिकति। अनि यो चाहिँ हाम्रो टेन्ट यतातिरको भ्यू बाप्पा। अनि बहिनीलाई अलिक गाह्रो भइरहेछ बेना।
मलाई त राम्रो लागिरहेछ।
दिदीलाई गाह्रो भएको छ।
मलाई त भयो, कुरा नगरौँ।
दाजु ल केही भनिदिनु पऱ्यो, कस्तो लागिरहेछ उकालो देख्दा?
हामी केही भन्दैन रे।
यही नै हेर्न आएको म। यही नै हेर्न आएको।
यही उकालो हेर्न आएको होइन? लास्ट गाह्रो भइरहेछ, ठाडै उकालो छ।
टाटो रहेछ नि पानी त अनि।
अनि अहिले चाहिँ कुहिरो लाएर यस्तो भइरहेछ।
तपाईँहरूले मलाई भाइरलै बनाइदिनु भयो।
हामी चाहिँ ओपर बुकी
हजुर।
यो भाइरलै हुन्छ मलाई जस्तो लागिरहेको छ, यस्तो भिडियो लिनु भएको छ।
हजुर।
होइन दाजु, ठिकै हो, मेमोरी हो एउटा।
मेमोरी दाजु एउटा।
हो?
We are creating memory भन्ने जस्तो भयो कि दाजु, गाह्रो भइरहेछ।
हजुर।
ए पानी,
अगाडि हाल्नुहुन्छ।
हे भगवान्, मै हिँड्न सकेको छैन।
ल यो।
ल्याउन यहाँ पानी पिउनु पऱ्यो नि होइन, थोरै त पिउनुपर्छ।
यो तातो रहेछ साला त पिउनु। बिस्तारै बिस्तारै के भयो?
सो पानी पिउनु लाग्यो अहिले चाहिँ। यो थर्मस हेर्नु सक्नुहुन्छ, मभन्दा ठुलो छ। अनि भेना यहाँ टल्किया टल्की छन्
पछाडि होइन? पल्लभभन्दा पछाडि।
मैले पल्लभको भिडियो हेरेको थिएँ।
होइन, फर्स्टमा हो पल्लभ।
के त पल्लभभन्दा पछाडि सिर्जना गयो।
सबै। यस्तो थकित भइएछ नि, यति थकित
दाजु,
ए मिला उता होइन।
मलाई देखाइदिनु दर्शन।
दाजु
दर्शन।
त्यो आँखा सानो भएर आँखा नि हुन्छ कि छैन भने जस्तो।
दिदी उहाँलाई हिजो त्यसपछि मसँग पो केही रहेन।
तर दाजु
आफ्नो लागि पनि।
एकदम ठिक हो स्वर्ग बहिनीहरूलाई घुमाउन।
दाजुले हिजो मलाई त्यही गरेर म याद आएको थियो कि मैले के भन्नु सबैजना अगाडि आइसकेपछि मलाई भन्नुहोस् न कति टाइम लाग्छ।
होइन, भन्नु पर्यो नि त। मलाई त थाहा छ 5
तर हो नि
ल आउनु, एउटा सेल्फी, एउटा सेल्फी खिच्ने सबैजना।
घन्टाको बाटो उहाँ आधी घन्टा हिँडिसकेपछि उहाँले 2 घन्टा भनिरहनु भएको छ। मलाई त थाहा छ, झुटो बोलिरहनु कहिले भन्दैन।
गाइडहरूले कहिले पनि भन्दैन नि त।
सबैजना यता हेर्नुहोस् न।
सबैजना सेल्फी सेल्फी टाइम।
सेल्फी फाइनल्ली धेरै नै लामो यात्रापछि हामी चाहिँ अहिले आइपुगेछौँ डेस्टिनेसनमा। अति नै बबाल। होइन दिदी, कस्तो लाग्यो ठाउँ?
दामी।
होइन, वेदर खुलेको भए त बबाल।
अझ अलिकति वेदर खुला भए।
सो तपाईँहरूलाई एउटा एक्साइटेड कुराहरू के देखाउँछु भन्दाखेरि भेडा, सही हो, यस्तो दामी भेडाहरू। बबाल, क्या आनन्द, यस्तो पिस ठाउँ, यति पिस ठाउँ, यति स्वर्ग स्वर्ग जन्नत देखिए जस्तो फिल भयो अहिले चाहिँ।
कहाँ भगाइदिएको?
टिकाधारामा आइपुगेछौँ हामी चाहिँ।
मलाई एकजना सानो बच्चा बोकेर दे।
भर्खर त भेट्दै थिएन दिदी।
लाग्छ।
टिका धारा आइपुग्यो। सही हो।
भएको छ कि
होइन यात्रा।
म त घोडामा बसेर हिँडे पनि एउटै लाग्यो।
हो र? अनि दाइ एउटा गीत हानिदिनु त ल बुकी पाटनमा।
हिजो रक्सी आएर र गीत हाल्यो।
अहिले रक्सी छैन, रक्सीले भए त हुन्थ्यो नि।
नचपाएर बसिरहेको दाजुले।
ट्रेन्डिङ विदाउट अडियो ट्रेन्डिङवाला जुन छ नि।
ल अब चाहिँ हामी माथि भ्यू पोइन्टमा जान लाग्यो। अनि लुक एट यस्तो दामी देखिन्छ कि भेडा त आम्मा। सो थोरै डिसएपोइन्ट छु यहाँ आउनलाई, किनकि यहाँ वेदर नै खुल्दैन कि। अलिकति हुस्सुल खुलिदिएको भए बबाल देखिन्थ्यो साथीहरू, बबालै देखिन्थ्यो। सो सुन्नु, तपाईँले जान्नुहुन्न, म एक्साइटेड नै छु एकदमै। अलि आज चाहिँ मौसम खोलिदियोस् भगवान्, यस्तो हुन्थ्यो नि। यहाँ हेर्न सक्नुहुन्छ भेडाहरू, आमामामा एक लहर छन् कि यार, लगभग 6000 जति भेडा छन् कि यहाँ। अनि यहाँ चाहिँ मैले बहिनीलाई डोराइरहेको छु घोडामा, आनन्दले मजाले दिदीहरू पछाडि। उफ, let's go, let's go fun view tower. अब चाहिँ भ्यू टावरमा जान लाग्यो हामी चाहिँ।
दिल खुस हो गया।
दिल त खुस।
ल ल ल, एकदम राम्रो।
नाम तपाईँको?
नाम?
हजुर।
मेरो लरमान हो।
लरमान हो।
लरमान विश्वकर्मा।
तपाईँको मात्र कतिवटा छ भेडा यहाँ?
मेरो मात्रै 200-250 होला।
हो?
हजुर।
दामी। ल यो हो क्या हाम्रो नेपाली वेशभूषा, के कसो हो कि नै? ल भन्नु त।
हजुर हजुर।
ल केही भनिदिनुहोस्।
के गर्नु र अब भेडा गोर्ला जिन्दगी यस्तै हो।
हजुर।
अब म त चाहिँ अब साह्रै अब लगभग 10 वर्षदेखि हिँडेको।
10 वर्षदेखि?
हजुर।
ओहो।
10 वर्षदेखि हिँडेको।
तपाईँले बुकीमा कति वर्ष कटाउनु भयो?
बुकीमा त त्यस्तै हो अब
15-16 वर्ष कटाउनु भयो होला है?
15-16 वर्ष भन्दा पनि लगभग 8-10 वर्ष कट्यो होला।
हो।
म चाहिँ बिचमा छोडेको थिएँ।
हो। यहाँ तपाईँले डिउजन भन्नेलाई चिन्नुहुन्छ र?
हजुर।
डिउजन भेडा गोल्ला भन्ने नि आउँदो रहेछ नि यतातिर।
हजुर, देउजनहरू।
कहाँ छन् तिनीहरू अहिले?
तिनीहरू अहिले खै यता तलतिर छ, पेटारेहरू अनि सार्कीहरू।
तपाईँ घर कहाँ नि दाजु?
मेरो तकसेरा हो।
ए तकसेरा हो?
हजुर।
तकसेराबाट बुकी आउनुहुन्छ?
हजुर।
म गएको छु एक फेर तकसेरा।
अब तकसेरा भन्ने दुई, सेरा भन्ने दुईवटा गाउँ छ।
दुईवटा गाउँ छ, टक एउटा सेरा एउटा।
नै, सेरा दुईवटा गाउँ छ।
सेरा दुईवटा,
तक एउटा, बाछी गाउँ एउटा, है।
बाछी गाउँ एउटा हो।
त्योसँग गएर चारवटा छ। अनि त्यसपछि उतातिर बाछी गाउँदेखि उतातिर बिरगुङ भन्छ।
हो।
बिरगुङ भन्छ।
हो।
त्यहाँ एउटा छ, पाँचवटा।
त्यतै होइन मैको त पनि?
मैको त यतै पर।
ए यतै पर्छ।
यता पर।
कति यता यहाँ कतिवटा छन् भेडा टोटल?
टोटल अब खै अहिले 1700-1800 होला।
1700-1800 त घोडा यार, ए के अरे भेडा।
हजुर हजुर।
दाइ एकदम मिलनसार रहेछ। आज कहाँ बस्ने आज तपाईँहरू?
आज यहीँ माथि हो।
हो, यहाँ गोठ हुन्छ आज?
हजुर, यहाँ हिजो आएर गोठ बनाएर छोडेको।
हो।
हजुर।
छतरी बेच्नु छैन बाख्राको?
हजुर, बाख्राको अब होला खै।
ट्रेकिङ चाहिँ ओभरै हार्ड छ साथीहरू। हा हा हा, झोला बोको आफ्नो हार्ड छ। एकचोटि फेरि मन लागेपछि फेरि त्यो ठाउँमा पुग्नु नपुग्नसम्म मनले नै नमानिदिने कि। So very bad luck to us है, हामीलाई चाहिँ अलिकति ब्याड लक नै लाग्यो, मौसम नै खुलिएन। अनि अझै माथि जाँदैछौँ हामी थोरै अगाडि। अनि यहाँ चाहिँ ढुङ्गै ढुङ्गा यस्तो बवाल देखेछ फाँट त। अब के गर्नु, कुहिरोको कारणले अलिकति गाह्रो हुने भयो, भिडियोहरू नै बनेन कि राम्रोसँग। यो घाम खुलिएको बेला त फेरि यस्तो देखिन्छ नि, के गर्नु। आज चाहिँ अलिकति ब्याड लक। सो फेरि आउँछु म। अनि अहिले चाहिँ थोरै अगाडिसम्म जाऊँ, अनि उतातिर डाँडाहरू यसो खुल्छ कि भन्ने आश छ अझै पनि। So let's see, let's hope for best है। गोइङ सर मजा आउने। लेक लाग्यो बिहान चाहिँ, अहिले चाहिँ ठिक छ, तर ओभर थकाइ लाग्छ। आज रेस्ट गरेन भने म सिद्धिन्छु आज, त्यस्तो भएको छ कि मलाई अहिले चाहिँ। कहाँ छौँ हामी अहिले?
हामी अहिले टिकाधाराको अपोजिट साइडमा छौँ, जुन चाहिँ एकदम फुलै फुल फुलेको ठाउँमा, फुलै फुलको बगैँचामा मेरी माया, पानी परेर मात्र हामी
फुलै फुलको बगैँचामा मेरी माया।
तल गरेर खिचेर गाउन, तल राख।
हजुर हजुर, तल बसेर फुलहरू देख्ने गरेर।
फुलै फुलको बगैँचामा मेरी माया सरमै लाउने पिरती नै गाँसो आज। अनि भेना के हो? अनि के हो त?
भिडियो हान्नु चाहिँ पावर ब्याङ्क बिजो बिजो बिजो।
हेलो, यो मेरो बुढीलाई फुल होइन, फुल मेरो बुढीलाई सिधै यहीँबाट उपहार भिडियो मार्फत।
देखेछ देखेछ म हेर्छु, म पो देखेको छु, कहाँ सेल्फी हाने हो?
होइन।
ए।
ल, अब हामी चाहिँ यहाँदेखि हिँड्न लाग्यो। भेना अगाडि हुनुहुन्छ, म यहाँ छु। अब चाहिँ यहाँदेखि निस्किन लाग्यो। हामी चाहिँ आज ढोरपाटन गएर बस्छौँ, पर्सि फेरि आउँछौँ। त्यही नै हो, दाईहरूले चाहिँ यति फ्रेन्डली हुनुहुन्छ, यहाँ आत्तिनु पर्दैन, यहाँ आउन सक्नुहुन्छ तपाईँहरू। दाई, यो ठाउँको नाम के गरे?
यो गर्पा छेरा भन्छ।
गर्पा छेरा भन्ने छ। अनि यहाँ चाहिँ दाईहरूको टेन्ट छ। अनि दाईहरू एकदम फ्रेन्डली हुनुहुन्छ, यति राम्रो सुविधा सेवा सुविधा दिनुहुन्छ। तपाईँहरू चाहिँ अलिकति बाक्लो कपडाहरू लिएर आउनुहोस्, तर सुत्नलाई चाहिँ अलिकति टेन्सन हुँदैन यहाँ चाहिँ। अनि thank you so much दाजु, धेरै धेरै धन्यवाद तपाईँलाई चाहिँ है, धेरै धेरै धन्यवाद।
ल thank you brother, राम्रोसँग जानु है। कोटहरूमा घुम्ने भए म लान्छु तपाईँहरूलाई।
ल दाजु, धेरै धेरै धन्यवाद है।
ल ल मेरो भाइ, ल राम्रोसँग जानु ल, हस् ल।
ल टेक केयर है, म पर्सि फेरि आउँछु हामीहरू चाहिँ।
ए ल भाइ, ल हस् हस्, ल आउनु गर्नु न।
ल दाजु, लागेको, बाई बाई। ल सबैजनालाई मेरो च्यानलमा सबैलाई सब्सक्राइब गरिदिनु होला, Kumar Pun vlogs, Kumar KUMAR PUN VLOGS।
okay.
ल दाजु गएको है, ल बाई बाई बाई। ल अब चाहिँ निस्केको हामी चाहिँ यहाँदेखि चाहिँ। ल दाजु है, नेक्स्ट टाइम भेटौँला अब, नेक्स्ट टाइम होइन 2-3 दिनपछि भेटौँला।
ल बाई ब्रदर। ल हुन्छ ब्रदर, ल।
ल पानी परिरहेछ, भेनासाला डुओ राइड। अहिले चाहिँ हामी अरूलाई चाहिँ अलि बिरामी थियो कि, हाँ हाँ ए रुक्नु है। अनि अरू चाहिँ बिरामी भयो कि, त्यही भएर उहाँहरूलाई पठाइदिउँ।
हामी अरूले पठाइदिने, हामी जाँदैछौँ साला भेना।
हामी चाहिँ ल हामी चाहिँ जान लाग्छौँ अब चाहिँ। त्यही नै हो। एकदम रमाइलो भयो यहाँको यात्रा चाहिँ। फेरि 2-4 दिनपछि फेरि आउँछौँ। आज मौसम नफुलेको कारणले हामी चाहिँ अलिकति गाह्रो भयो कि यहाँ बस्न, त्यो भएको कारणले चाहिँ अब नेक्स्ट टाइम मौसम खुलेको बेला, पानी नपरेको बेला यस्तो दिन मिलाएर आउँछौँ नि, हेर्दै जानु होला। सो बुकीदेखि फर्किसक्यौँ हामी चाहिँ। अनि एकदम गाह्रो भयो हिजो चाहिँ। अनि हाम्रो यो म्याप अफ हाम्रो चाहिँ नेपालको झन्डा यस्तो दामी, यति दामी ठाउँ चाहिँ बबालो साथीहरू होइन, घुम्नलाई चाहिँ एकदम दामी छ। तर अलिकति हामी हिजो पानीले रुजेको भएर मलाई चाहिँ पेट दुखाएर चाहिँ लेक लागेको चाहिँ मैले भन्दैन, किनभने मलाई पेट दुखेर चाहिँ अलिकति भमिटिङ भयो कि मलाई हिजो आज बिहान चाहिँ। सो ठिकै छ, अल गुड। हामी चाहिँ अब भेनासाला लाग्यो, घाँटी सुकेछ। हिजो रात दिनभरि पानी, आज रात दिनभरि पानी, पानी नै पानी, पानी नै पानी। कपडा एउटा चिसो छैन, एउटा सुकिया छैन। अब घर कसरी उहाँ गएर लाउने कपडा एउटा पनि छैन। हेर भेना, के गर्ने हो, बर्बाद हुने भयो कि।
के गर्ने के गर्ने? हिजोको मेरो काम भनिदेऊ न भेनाजु, काम कस्तो भयो?
अनि यो सलुट हाम्रो भेनालाई चाहिँ एकदम यस्तो मेहनत गर्नुभयो भेनाले हिजो, सबलाई हेल्प गर्दै गर्दै यहाँसम्म ल्याउनु भयो।
म के गरेँ होइन रे?
त्योमा चाहिँ हामी धेरै आभारी छौँ हेर भेना।
हामी यस्तो तिमी र म त यहीँको भयो, हामीले गरिरहेको नि, तिमीले पनि गर्यौ होइन?
गरिरहेको हो, मैले पनि धेरै
मलाई चाहिँ कहाँनिर गाह्रो भयो भने चाहिँ बहिनीले लिएर माथि छोड्यो, फेरि दिदीलाई लिनु गयो माथि छोड्यो, दाजु लिनु गयो माथि छोड्यो, रात परिसकेको छ यस्तो बाटोमा।
छोड्यो, फेरि दिदीलाई लिन जानुभयो फेरि। अनि हेर्न सक्नुहुन्छ साथीहरू, बाटो सजिलो छैन, घोडा त्यही माथि घोडामा चालेर आउनु न, पानी परिरहेछ चिसोमा।
अनि घोडा फेरि तानेर आउँदैन, चिसो छ, पानी परिरहेछ, त्यस्तो गऱ्यो।
हिजो चाहिँ वाइल्डै दुःख पाइयो हामी।
तर हिजो कामले म खुसी छु कि मनभित्रबाट खुसी छु।
खुसी छौँ हो एकदम, म पनि खुसी छु भेना, म पनि एकदम खुसी छु। भेनाले हामीलाई धेरै गर्नुभयो। जे होस्, मलाई चाहिँ धन्न घोडा चढाएर ल्याउन चाहिँ परेन यार।
हिजो परेन परेन,
म यहाँ आउँदाखेरि साथीहरू, यो ठाउँमा ठ्याक्कै यहीँसम्म आउँदाखेरि भेना भेट भएको थियो कि, भेना यहीँ यहाँ माथिसम्म पुऱ्याइदेऊ न भनेर सम्झिन्छु भेना मलाई।
थाहा छ,
अनि ऊ त्यही नेपालको झन्डासम्म मात्र हो साला, गइहाल तिमी जान्छौ भने, ए हिँडेछु हिँडेछु यो ठाडो उकालो कसम से। ट्रेकिङ बेस्ट छ यो ठाउँ, ट्रेकिङ गर्नलाई राम्रो छ साथीहरू, सजिलो पनि छ, राम्रो पनि छ।
सजिलो पनि राम्रो पनि हो। बिहान हिँड्नुहोस्, बिहान
बिहान हिँड्नुहोस्, दिउँसोमा चाहिँ केही पनि देखिन्न, दिउँसोमा हुस्सु हो सिधै, अरू केही थाहा हुन्न।
बिहान हिँडेर, बिहान हिँडेर यहाँ महेन्द्र भाइको टेन्ट हाउस छ होइन, हाई एल्टिट्युड टेन्ट हाउस भन्ने नाम छ।
टेन्ट हाउस छ, टेन्ट हाई एल्टिट्युड टेन्ट हाउस भन्ने छ,
अनि यहाँ बसिसकेपछि भोलि बिहानको भ्यू हेरेर फर्किने होला।
भ्यू हेरेर फर्किनु सकिन्न, सकिन्न, कामै छैन, त्यो गरेर कामै छैन।
आजै आएर आजै फर्किन सकिन्न कि त। अब यही तल भिर देखाउ न,
सो ए रामा, तर भने भेरा भेना कुहिरो लाए पनि तर कसम के अब क्यामेराले खासै क्याप्चर गरेको छैन, तर मेरो आँखाले यति क्याप्चर गरिरहेको छ नि नेचरहरू, यति राम्रो, यति रमणीय।
हिजो त कुहिरो लागेको थियो नि होइन?
पर्सि पनि आउँछु म, आउन चाहिँ ढुक्क।
आउने हो।
नआएका हुन्छ र हामी कोसँग आउने भन्ने कुरा भिडियोमा देखाउँछ, हामी भन्दैनौँ।
हामी कोसँग आउँछौँ त्यो पनि थाहा हुन्छ तपाईँहरूलाई चाँडै नै।
यस्तो के साला।
ल त्यही नै हो साथी, अब सिधै तल गएर भेटौँला अब यस्तो। सो अहिले चाहिँ म ठाडो खोलामा आइसकेको छु साथीहरू। अनि यहाँ चाहिँ हाम्रो खोला, अनि अहिले चाहिँ ठाडो खोलामा यो पुरै उकालो ओह्रालो झरेको यस्तो गाह्रो भयो नि मलाई। फेरि उकालो चढ्नु पऱ्यो सुस्त सुस्त पऱ्यो टाइम लिएर चढ्छु होइन, ओह्रालो झर्न जस्तो दुःख मलाई केही लाग्दैन यार। सम्म बाटो भयो भने बरु हिँडिदिन्छु, उकालो बरु हल्का फुल्का भयो भने हिँडिदिन्छु। त्यो त्यही नै हो। सब अगाडि गइसक्यो, म एक्लै छु पछाडि। लगभग फर्किँदाखेरि चाहिँ सोलो ट्रेकिङ जस्तै भइसक्यो मलाई चाहिँ। अनि घाँटी पनि अलि चिसोले घाँटी बसिरहेछ। वान अफ the best ठाउँ यार, यस्तो बबाल मजा आइरहेछ नि। अनि यता चाहिँ हुस्सु लाएर यस्तो भएको छ अहिले चाहिँ बाटो चाहिँ होइन। र अनि लगभग सित्तीमित्ती मान्छेहरू आउन सक्छन्, सबभन्दा सजिलो ट्रेक छ साथीहरू घुम्न आउनलाई। तर चाहिँ रेनी सिजनमा पानी परेको बेला चाहिँ नआउनु, हिँड्दै नहिँड्नु। अनि यता चाहिँ पानी छिनछिनमा लगभग आधी आधी घन्टामा पानी परिरहेको हुन्छ। अहिले चाहिँ बिसाइरहेछ होइन। अनि त्यही नै हो, बबाल मजा आइरहेछ एक्लै हिँड्न नि आनन्द। ल नाम भनिदिनु दाजु।
नाम टिका।
टिका के?
टिकाराम विक।
टिकाराम विक दाजु।
हजुर।
यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँले?
मैले घोडा व्यवसायी।
घोडा व्यवसाय गर्नुहुन्छ?
घोडा सहयोग।
घोडा सहयोग गर्नुहुन्छ।
अनि तपाईँहरूलाई अब दुःख पाउनु भयो नि हिजो धेरै। अनि बिचबाट फर्केर गइयो गइनँ?
गइयो गइयो।
हो।
त्यस्तो मान्छेहरूलाई, दुःख परेको मान्छेहरूलाई सहयोग गर्नुहुन्छ होइन?
सहयोग गर्नु।
हो, पैसा पनि लिनुहुन्न क्या होइन आज त? ल भन कि ए ल यो भिडियोमा त बोल्नु पर्दैन।
त्यो त भन्दैन।
भन्दैन, पैसा लिन्छौ?
लौ भएको छ। ऊ पैसाको बारेमा कुरा नगर्नुहोस् के।
ए पैसै नलिने क्या? त्यही त नि, पैसाको बारेमा कुरै नगरौँ क्या हामी है। अनि हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ?
यताबाट।
यताबाट जाने। हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ भन त?
बिजुली खोला।
यो बाटो जान मिल्छ त?
होटलको अगाडि आइसकेको।
हो, बिजुली खोला आइपुग्यौँ हामी।
बिजुली खोला।
हो।
10-15 मिनटमा पुग्को।
यहाँ यता हेरेर बोल के तिमी यार, यस्तो यस्तो नगर्नु दाजु यार तपाईँ यार।
ल ल, यहाँ ढाउ भएको छ के भाइ।
अनि जे होस् दाइले चाहिँ धेरै नै सहयोग गर्नुभयो हामीलाई।
मरिमरि धन्यवाद।
मरिमरि धन्यवाद धेरै धेरै।
मौका दिनु होला। पाहुना आएपछि मलाई भन्नु होला।
जो पनि जो पनि आउनुहुन्छ यो दाइले सम्पर्क गर्नु होला, हो कि नै?
हो।
सम्पर्क गर्ने।
दाइलाई सहयोग गर्नु होला।
अलि अलि नेपरे नेपरे कुरा गर्छन् बेला बेलामा, त्यस्तो ए त्यस्तो नभन्ने। ए ल
एकछिन त
केही हुन्न के भनेर के भयो त? अनि यिनले मलाई गाडी भने क्या आज साथीहरू, त्यो गाडीको मतलब के रहेछ म बुझ्न मन थियो, तर धेरै सहयोगी रहेछ नि दाइ चाहिँ।
गफ गर्दै आइयो।
गफसफ गर्दै आइयो दुई भाइ।
दुई भाइ।
ल
बहिनीलाई राम्रो तरिकाले ल्याइयो।
ल सबैले सब्सक्राइब गरिदिनु भन नि त। ल यहाँ हेर्नु न।
भैँसीहरू ल
सबैले कुमार पुन भ्लग्सलाई सब्सक्राइब गरिदिनु भन्नु।
सबैले कुमारजीलाई अरू मान्छे घुमाउनेलाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु भन्नु कि? सब्सक्राइब गरिदिनु होला भन्नु।
सब्सक्राइब गरिदिनु होला कुमारजीलाई।
सब्सक्राइब भन्नु न।
सब्सक्राइब कुमारजी लाइक दिनु होला।
लाइक भन्नु।
कुमारजीले टिका धारा पुर्याउने हो।
सेयर गरिदिनु होला भन्नु।
सेयर गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला भन्नु।
सब्सक्राइब गरिदिनु होला।
किन तिमीले?